And our special guest. I am just want to say a big.
त्यति मात्रै तयार गरिदिने हो भने विश्वका टप 10 अग्ला हिमालहरूमध्ये।
पुनः आस्थम परिवारलाई हृदयदेखि नमन गर्न चाहन्छु। उहाँले
Oh, that's real good.
सामुदायिक यस फर्स्टमा चाहिँ एउटै आउँदैन, जस्तै कोही।
टोकुना थापाले ल्याइदिनु होला खाना।
Batch. So finally the day has come when Asian School of Tourism and Hotel Management and the 14 batch are going to be goodbye to each other and welcome to new batch. Manish Gharti Magar from 15 batch to deliver welcome speech and
Especially Honorable Chief Guest, Mrs. Hema Belras KC, and special guest Kaman Singh Gurung, guest Anup Mudari, Coordinator Aman Legal sir, Training Director Ishwar Man Thapa, teachers and my beloved juniors, seniors, as well as my classmates. It is my great pleasure to welcome each of you to this special celebration. I am truly honored to see each and every one of you here, and I extend my heartfelt gratitude for joining us in this celebration. To my upcoming fellow mates, I would like to welcome in our Aastam family. As you all know, Aastam is the only one leading technical and vocational hotel management college in Butwal. As an Aastam student, I would like to say happily that our teacher guide us from the beginning to end and help us to choose the best plans for our bright future. Aastam helps you to develop your skill from many ways as possible. Thank you for Aastam for this wonderful opportunity. At last, I would like to say कि म मरे नि मेरो देश बाँचिरहोस्, हजुरको दिन शुभ रहोस्।
यसै गरी अतिथिको रूपमा म ईश्वरमान थापा, ट्रेनिङ डाइरेक्टर फ्रम आस्थमदेखि म आउनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अमन लिगल कोअर्डिनेटर फ्रम आस्थम ज्यूलाई म आउनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ऋषिराम भट्टराई, पिसिएमयु अफिसर ज्यूलाई म आउनको लागि हार्दिक अनुरोध गर्दछु।
रिक्स्या शाह गौतम, रिक्स्या थापा।
Good morning, everyone. Dear respected teachers, senior brother and sister, and my lovely friends, and our special guest. I am just want to say a big thank you for the warm welcome. It means a lot to me to be here. I am excited to be a part of this institution, Aastam. I am looking forward to learning, growing, and working together with you all. Thank you, and again making so feel so welcome. I am truly grateful. Thank you.
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थिति सम्पूर्ण भाइ बहिनीहरूमा म सीता खनाल र बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 को तर्फदेखि हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँ धेरै भाइ बहिनीलाई welcome गर्नुभयो। यी welcome गरे अनुसार हजुरहरूले शिक्षकहरूले दिएको, टिचरले दिएको ज्ञानहरूलाई चाहिँ अवश्य पनि लिनुहुनेछ। जे सिस्टमले गर्नुभएको छ यो सिस्टम चाहिँ फलो गर्नुहोला। आफूले मिहिनेत गरेको फल नै हाम्रो राम्रो हुन्छ। मिहिनेत गरिएन भने हामीले फल खान चाहिँ अलिक गाह्रो हुन्छ। एकछिन तालिम त लियो अथवा एकछिन त क्लास लियो, कति महिना सञ्चालन गर्नुभएको छ? 15-16 महिना होला है, 16 महिना जति कति सञ्चालन गर्नुहुन्छ? यो 15 महिना जति सञ्चालन गर्नुभएको छ। 15 महिना जुन हजुरहरूले मिहिनेत गर्नुभएको छ त्यो मिहिनेतलाई चाहिँ भविष्यमा राम्रो उज्जवल गराउनु होला। किन भन्दाखेरि अहिलेको युवाहरू भनेको भविष्यका कर्णधार हुन्। कर्णधारले हामीले भविष्य राम्रो उज्यालो गराउन सक्नुपर्छ, गराउनुपर्छ। हजुरहरूको भविष्य उज्जवल होस्, सफल होस्, राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु र अन्त्यमा।
गर्नुभएको छ। यो भनेको एउटा फ्युचरमा आफूलाई एउटा स्किल डेभलपमेन्ट गर्ने एकदमै राम्रो एउटा पाटो हो र यस स्किललाई हजुरहरूले पनि अझै पनि ट्रेनिङहरू प्र्याक्टिकल पनि अब विभिन्न होटलहरूमा प्र्याक्टिकल ट्रेनिङ गरेर आफ्नो कोर्सलाई अझै पनि तिखारेर हजुर चाहिँ भविष्यमा हाम्रै नेपालमै, बाहिर पनि मौका पाए जानुहुन्छ ढुक्क हो होइन, र नेपालमै पनि धेरै अपर्च्युनिटीहरू छ। कृपया हजुरहरूलाई मेन त हाम्रो नेपाल चाहिँ बुटोलमै हुनुहुन्छ, बुटोलमै धेरै हाम्रो हस्पिटालिटी सेक्टरको भ्याकेन्सीहरू, मानव म्यानेजर, सर्भर, क्याप्टेनहरूमा धेरै एकदमै भ्याकेन्सीहरू भइरहेको अवस्थाहरू मैले देखिरहेको छु। किन भन्दा धेरै विद्यार्थीहरू विदेश गइरहेको, धेरै स्टुडेन्टहरू जति पनि हाम्रा स्टाफहरू विदेश गइरहेको देख्दाखेरि हाम्रो यहीँ नै प्रोपर्टीहरू एकदम रिक्त भएर गइरहेका छन्। हजुरहरूलाई यो एकदमै राम्रो अपर्च्युनिटी पनि हो। त्यसकारण अलिकति डेडिकेटेड भएर हजुरहरूले आफ्नो अझै पनि यो स्किललाई अझै डेभलप गर्दै जानुभयो भने यहीँ नै धेरै राम्रो अपर्च्युनिटीहरू छन् होइन। यहीँ बुटोलमै पनि कति ठुल्ठुला प्रोपर्टीहरू खुल्न गइरहेका छन्, खुल्ने क्रममा छन्। यहाँ पनि हजुरहरूलाई धेरै राम्रो, एकदमै फ्युचरको लागि धेरै राम्रो अप्सनहरू छ भन्न चाहन्छु म। जस कारणले आफ्नो स्किललाई, आफ्नो मेन आफ्नो हजुरको जे सिक्नुभएको छ त्यसलाई चाहिँ अझै पनि तिखारेर अझै पनि अगाडि बढ्दै हुनको लागि धेरै अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद, thank you.
Chief guest, special guest, managing director, and Aastam family, including teachers and staffs. It is an honor to welcome you all in the welcome and farewell program. Your presence here truly elevates the significance of this program. Dear students of 16th batch, on the behalf of entire team, I extend a warm welcome to all of you. You are excited to have you here as a part of the 21 months journey. Dear students of 14 batch, as your 15 months of DHM and ADHM course comes to an end, I want to express our deep appreciation for the hard work and dedication you have shown throughout the course. While we are sad to see you, we are confident that the skills and experience you have gained will serve you definitely in the next part of the journey. At last, I want to thank to our organizing team, that is 15th batch. Thank you.
केही समय, केही दशक अगाडि हामीहरू आइए बिए भन्ने पढ्ने गर्दथ्यौँ। जुन सिकाइ, जुन पढाइ समय सापेक्ष थिएन, जसले गर्दा इभन म आफू पनि एउटा ह्युमानिटिजको विद्यार्थी हो। हाम्रो सिकाइ, हाम्रो पढाइ त्यति प्रभावकारी भएन जुन मार्केटमा बिकाउ थिएन। तर अहिले तपाईँहरूले जुन किसिमको एउटा सिप स्किलमूलक तालिमहरू सिकेर एउटा आफ्नो करियर डेभलपमेन्ट गर्दै हुनुहुन्छ, त्यो भनेको अत्यन्तै समय सापेक्ष छ, जसले इन्टायर वर्ल्डमा तपाईँहरूलाई जुनसुकै अवस्थाको पनि, जुनसुकै डिपार्टमेन्टको पनि आफ्नो एउटा कौशलता देखाएर आफूलाई करियरको एउटा जग बसाल्न नितान्त आवश्यक कुरा हो, कोर्स हो। कतिपय भाइ बहिनीहरूलाई लाग्न सक्छ यो कोर्स पढेर हाम्रो राम्रो हुने हो कि हुने होइन, हामीले वास्तवमै कोर्स राम्ररी चयन गरेछौँ कि छैनौँ भन्ने कुराको कन्फ्युज पनि हुने सक्छ पढाइको दौरानमा। तर तपाईँहरू त्यसमा अलिकति पनि विचलित नहुनुहोस्, किनभने केही समय लाग्छ, सिक्न टाइम लाग्छ, इन्टर्नसिप गर्न टाइम लाग्छ, त्यसपछि तपाईँहरूले फेरि आफ्नो योग्यताको फेरि अलिकता मार्केटमा गएर प्र्याक्टिकल्ली बेसमा काम गर्नुपर्ने हुन्छ। तर 4-6 महिना एक वर्षभित्र तपाईँको एउटा करियर डेभलपमेन्ट निश्चित छ। त्यसकारणले पनि तपाईँहरू एकदमै विश्वस्त भएर आफ्नो कोर्स राम्रोसँग कम्प्लिट गरेर, राम्रोसँग पुरा गरेर तपाईँले आफ्नो करियरलाई चाहिँ यसैमै निहाल्दा राम्रै हुन्छ। योभन्दा पहिले हाम्रो अमरपानीको सरज्यूले भन्नुभयो हाम्रो नेपालमै पनि कैयौँ अवसर छ, डेफिनेटली हो, किनभने हाम्रो नेपाल पनि पर्यटनले भरिपूर्ण देश हो। हुनसक्छ भोलिका दिनमा पर्यटनको प्रवर्धन भयो, देशमा अलिकता सुशासन भयो, देशमा अलिकता केही कोल्टे फेर्यो भने प्रचुर सम्भावना छ होटल इन्डस्ट्री, जहाँनिर तपाईँहरू नै के हुने हो त भन्दा तपाईँहरूकै चान्स आउने हो। अबको पिँढीहरू आउनै बाँकी छ, गएको पिँढीहरू सेटलमेन्ट भइसकेको छ। जुन तपाईँ
मेरो मायालु डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँदै मदै बिति गयो कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मनमा छायो यो यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन ताङ घिन ताङ ताङ घिन घिन ताङ मादलको तालैमा नाच्छु म छम छम।
60 सालदेखि सुरु गरेको एसियन ट्रेनिङ एकाडेमी 62 सालमा आउँदा Asian School of Tourism and Hotel Management बन्यो। त्यो इतिहास जोड्दाखेरि झन्डै म यो भोकेसनल ट्रेनिङको सेक्टरमा अब यो 2081 हो, म 56सँग जोड्दाखेरि झन्डै 25 वर्षको सेरोफेरो रहन्छ। एसियन भन्ने शब्दसँग जोडिएको 21 वर्ष पुग्छ। 21 वर्षको अवधिमा तपाईँहरू जस्तै विद्यार्थीहरू अहिले काउन्टिङ गरेर डेटाबेसमा हेर्दाखेरि मोर देन 10,000 युथहरूले आज लङ टर्म र सर्ट टर्म तालिमहरू प्राप्त गरिसक्नु भएको डाटा हामीलाई प्राप्त भएको छ। त्यसकारणले यो सेक्टरको पहिलो हस्पिटालिटी ट्रेनिङ दिने स्कुल भएको नाताले पनि एउटा गौरवका साथ छाती फुलाएर उभिन चाहिँ यहाँ म सकिराखेको छु र त्यो गौरव गराउने वातावरण तपाईँ सम्पूर्ण विद्यार्थी सँगसँगै 2060 सालदेखि निरन्तर सर्ट टर्म र लङ टर्म कोर्सहरूमा आफ्नो ट्रेनरको भूमिकामा, फ्याकल्टी मेम्बरको भूमिकामा, एज अ लेक्चरको भूमिकामा रहने सम्पूर्ण त्यो महानुभावहरूको कारणले मलाई यो ठाउँमा उभिराखेको, त्यस कारण उहाँहरूप्रति पनि म अनुग्रहित हुन चाहन्छु। नेपाल प्राकृतिक हिसाबले विश्वको सबैभन्दा सुन्दर देश हो। यहाँ हामी स्विजरल्यान्ड भन्छौँ, त्यो स्विजरल्यान्ड भन्ने देश एउटा माथि पहाड छ, तल चाहिँ सम्भव चाहिँ तल माथि हिमाल छ, तल पहाड मात्रै छ। तर नेपाल कस्तो छ भन्दाखेरि हिमाल छ, पहाड छ, सम्भव परेको फाँट छ। यस्तो भौगोलिक विविधता चाहिँ विश्वमा कुनै पनि देशमा छैन। त्यसै उर्वर भूमि बनाउन सक्ने ठाउँ थियो, तर चाहिँ के राज्यको भू उपयोग नीति कस्तो भइदियो भन्दा त्यो टुक्रा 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 गर्दै गएर अब चाहिँ व्यावसायिक कृषि प्रणाली लागू गर्ने अवस्था छैन अहिले। त्यस कारण हामी कृषिबाट क्रान्ति गर्न सक्दैनौँ नेपालमा। एउटै मात्रै छ, एउटा हाइडो हो, हाइडोमा गरी पनि रहेछ, अर्को हो टुरिज्म। टुरिज्ममा हामीले लगानी गरेको खण्डमा तपाईँले एउटा मात्रै चिज, मैले राष्ट्रिय योजना 15औं राष्ट्रिय योजना आयोगको कार्यक्रममा सहभागी हुँदा भनेको थिएँ, हिमाली लोकमार्ग अथवा हिमाली रोपवे त्यति मात्रै तयार गरिदिने हो भने विश्वका टप 10 अग्ला हिमालहरूमध्ये टप 8 हिमालहरू नेपालमा छ। हरेक हिमालको फेदीमा, 10वटा हिमालको फेदीमा नेपाली र विदेशीलाई पुर्याउने हो भने विदेशी मुद्रा कमाउन हामी विदेश जानु पर्दैन। तपाईँले त्यो दुबईमा गएर कमाउने 50,000, यहाँ चाहिँ त्यो हिमाली क्षेत्रमा हामीले चाहिँ त्यो टुरिज्मलाई प्रमोट गऱ्यो भने तपाईँले 1 लाख कमाउन सक्नुहुन्छ। त्यसै यो दिशातिर पनि तपाईँले सोच्नु होला, तपाईँको फ्युचर छ। तपाईँले अहिले चाहिँ एडभान्स डिप्लोमा गरिराख्नु भएको छ, तपाईँले भोलि चाहिँ यसैबाट चाहिँ क्रेडिट ट्रान्सफर लिएर युके जानु होला अथवा अस्ट्रेलिया, न्युजिल्यान्ड कतै जानु होला, गइसके पछाडि ब्याचलर गर्नुहोस्, मास्टर गर्नुहोस्, एउटा हस्पिटालिटी एक्सपर्ट रूपमा आएर यो नेपालको पर्यटन क्षेत्रलाई अझै माथि उठाउने ठाउँमा पुग्नुहोस्। तपाईँलाई हामी बुढो भइराख्दाखेरि, मैले अहिले भने करिब 60 साललाई गऱ्यो भने 21 वर्ष भयो मैले एसियनसँग जोडिएको, 21 वर्ष भयो। म अर्को 21 वर्ष पछाडि अथवा अबको 20 वर्ष पछाडि आउँदाखेरि तपाईँ चाहिँ यो इन्डस्ट्रीको पायोनियर बन्नु पर्यो, इन्डस्ट्रीको लिडर बन्नु पर्यो। किन हामी अहिले भएका जति पनि टिचर, तपाईँको टिचर हुनुहुन्छ, तपाईँ अहिले चाहिँ अपरेसन जान्छ, उहाँहरू त रिटायरमेन्टमा पुग्नुहुन्छ, हामी रिटायरमेन्ट भइसक्छौँ। त्यस कारण तपाईँहरूले यो इन्डस्ट्रीलाई अगाडि बढाउने जिम्मा तपाईँहरूको। त्यस कारण त्यो दिशातिर सोचेर जस्ट अहिले त तपाईँको स्टार्टिङ छ, यो करियरको स्टार्टिङ हो। त्यो स्टार्टिङ जर्नी जहाँ यो चाहिँ स्टार्टिङ पोइन्ट हो होइन, जस्ट जहाँबाट चाहिँ तपाईँको जर्नी स्टार्ट हुँदैछ। तपाईँको डेस्टिनेसन कहाँ आउनु पऱ्यो भन्दाखेरि नेपालको पर्यटन उद्योगलाई तपाईँले अथवा होटल उद्योगलाई तपाईँले एउटा उचाइमा पुर्याउँछु, जहाँ विश्वका धेरै नागरिकहरू, विश्वका धेरै पैसा खर्च गर्ने नागरिकहरूलाई ल्याउँछु भन्ने हुनुहोस् बुटवलमा। तर त डिप्लोमा डिप्लोमा मात्रै छ। तर हाम्रोमा एडभान्स डिप्लोमा गर्ने मान्छेहरूको एउटा प्लस पोइन्ट के हो, तपाईँले चाहिँ डिप्लोमा पढेर जस्ट होटलमा गएर काम गर्न रोकिनु पर्दैन। तपाईँ यो पछाडि पनि काम गर्दै फेरि ब्याचलर डिग्रीको टपअप गर्न सक्नुहुन्छ, त्यो पनि third semester, fourth semester, fifth semester। New Zealand जानुहुन्छ तपाईँ फर्स्ट सेकेन्ड दुईवटा सेमेस्टर पढ्नु पर्दैन, तपाईँ अस्ट्रेलिया जानुहुन्छ फर्स्ट सेकेन्ड थर्ड पढ्नु पर्दैन, युके जानुहुन्छ तपाईँले first second third, university of सन्डरल्यान्डमा fourth नपरेर सिधै फिफ्थ सेमेस्टर तपाईँ एक वर्षमा ब्याचलर डिग्री हासिल गर्न सक्नुहुन्छ। त्यो खालको सुविधा प्राप्त गर्ने, त्यो खालको क्रेडिट फेसिलिटी भएको, त्यो खालको क्रेडिट वर्थ भएको कोर्स सम्भवतः नेपालमा एलसिसिआई ग्लोबल क्वालिफिकेसन एसक्यू स्कटल्यान्ड युकेको भन्दा अर्को छैन। नेपालभरि जानुहोस्, हामी 22वटा सेन्टर छौँ। नारायणघाटदेखि नेपालगञ्जको बिचमा आस्थम बुटवल छ, त्यो बाहेक पछाडि धनगढीमा छ होइन, त्यस पछाडि तपाईँ नारायणघाटमा एउटा छ, त्यसपछि काठमाडौँ पूर्वतिर धेरै छन्, 22वटा सेन्टरहरू छ। यस्तै सेन्टर तालिम दिने तपाईँको चाहिँ अब बङ्गलादेश र चाहिँ अफ्रिकामा पनि छ। तर इन्टरनेसनल्ली तपाईँले रिकग्निसन प्राप्त गर्ने, त्यो तपाईँको चाहिँ यो युरोपियन क्वालिफिकेसन फ्रेमवर्कले चाहिँ यसलाई रिकग्नाइज गरेको त्यो भएको हुनाले तपाईँहरूलाई चाहिँ बाटो पनि बन्द छैन। तपाईँले डिप्लोमा मात्रै पढ्नुभयो भने यसको पनि बाटो बन्द छ। जति पनि बुटवलको डिप्लोमाहरू छ त्यसको बाटो बन्द छ। तपाईँले फेरि +2 पछाडि फेरि ब्याचलर फर्स्ट इयर पढ्नुपर्छ। तर यो पढ्नुहुन्छ, एडभान्स डिप्लोमा पढ्नुहुन्छ, तपाईँले ब्याचलरदेखि फर्स्ट इयर अधिकांशमा पढ्नु पर्दैन, फर्स्ट इयरको सेकेन्ड इयरको एउटा सेमेस्टर पढ्नु पऱ्यो। त्यस कारण यस्तो चाहिँ सुविधा दिने नेपालमा एउटा मात्रै कोर्स छ जो चाहिँ इन्टरनेसनली रेकग्निसन छ। तपाईँले युकेमा जानुहोस्, युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, अस्ट्रेलियामा, इभन इन्डियामा जानुहोस्, इन्डियामा जाँदा पनि तपाईँले ब्याचलर चाहिँ टपअप गर्न सक्नुहुन्छ। यो सुविधा भएको हुनाले तपाईँहरूलाई जुन खालको यो चोइस गरेर आउनु भएको छ नयाँ 16-26जना विद्यार्थी 16th ब्याचको, उहाँहरूलाई फेरि पनि स्वागत छ। सही विषय छान्नु भएको छ, त्यो गर्छु। हस्, धन्यवाद।
सभा अध्यक्ष मनिष घरतीज्यू।
प्रबन्ध निर्देशक यही संस्थाका जीएस गुरुङ सरले धेरै कुराहरू प्रष्ट पारिसक्नु भएको छ। म उहाँको भनाइलाई आफूले पनि धेरै कुराहरू बुझ्ने, यो संस्थाको बारेमा बुझ्ने अवसर पाएँ र उहाँले बोल्दै गर्दा हाम्रो यो आस्थमले अहिलेसम्मको 25 वर्षको अवधिमा झन्डै 10,000 प्लस युवाहरूलाई एउटा तालिमबाट विज्ञ बनाएर दक्ष जनशक्ति उत्पादन गर्नुभएको जुन कुरा सुनाउनु भयो, त्यसको लागि म यो आस्थम परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले यो लुम्बिनी प्रदेशकै हकमा पनि धेरै राम्रो काम गरेको चाहिँ मैले महसुस गरेको छु। र अहिले हाम्रो राष्ट्रको विकास भनेको मलाई लाग्छ नेपालमा हामी साँच्चै चाह्यौँ भने पर्यटन विकास एकदमै जरुरी छ। पर्यटन विकासले नै हाम्रो राष्ट्रलाई माथि पुर्याउँछ र पर्यटन भनेर कुरा गर्दै गर्दा, पर्यटनका विकासका कुरा गर्दै गर्दा त्यो चाहिँ फेरि ठ्याक्क आएर हाम्रो यहाँ हस्पिटालिटीसँग जोडिएको छ। हामी विदेशबाट आउने पाहुनाहरूलाई राम्रो सत्कार, स्वस्थ खाना र बस्नका लागि धेरै हाइजिनहरू मेन्टेन गरेर सरसफाइ सहितको बसाइ गरेर हामीले आफ्ना पाहुनाहरूलाई यहाँ बसाइ लम्बाइदिन सक्यौँ भने हाम्रो हस्पिटालिटीको एउटा जुन दक्ष जनशक्तिले पनि यहाँ रोजगार पाउने र हाम्रो पर्यटकहरू पनि यहाँ आएर बसाइ बसिँदै गर्दा हाम्रो आर्थिक समृद्धि पनि हुने कुरा चाहिँ मैले महसुस गरेको छु। र म सम्पूर्ण भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेको परिप्रेक्ष्यमा म पनि एउटा युवा हुँ र धेरै युवाहरू हुनुहुन्छ जो स्वदेशमै बसेर पनि केही कुराहरू गर्नुभएको छ र त्यसको लागि तपाईँहरूले आइडल पनि कहीँ जानु पर्दैन, हाम्रो जीएस सरलाई नै हेर्न सक्नुहुन्छ। उहाँ पनि एउटा युवा हो, आफ्नो युवालाई आफ्नो जुन श्रम र रोजगारलाई विदेश नगइकन उहाँले पनि नेपालमा ट्रेनिङ सेन्टर दर्ता गरेर धन्नै 25 वर्षको आफ्नो समय, मूल्यवान समय यहाँ खर्च गरेर हजुर जस्ता हजारौँ हजारौँ भाइ बहिनीहरूलाई दक्ष बनाएर नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय हिसाबमा पनि एउटा बेचिने खालको श्रम, हाम्रो जुन श्रमको एकदमै मूल्य छ अहिलेको बजार हेर्ने हो भने यो होटल म्यानेजमेन्ट र हस्पिटालिटीको एकदमै ठुलो आर्थिक कमाउन सक्ने जुन एउटा रेन्जको दक्ष जनशक्ति उत्पादन गर्नलाई उहाँको महत्त्वपूर्ण भूमिका छ। र 16औं ब्याचका विद्यार्थीहरूलाई हामीले स्वागत गर्दै गर्दाखेरि हामी चाहिँ 14औं ब्याचका भाइ बहिनीहरूलाई पनि स्वागत गर्दै गर्दा 14औं ब्याचका भाइ बहिनीहरूलाई हामी विदाई गर्दैछौँ। आज तपाईँहरूको कोर्स कम्प्लिट भएर विदाई भएर जाँदै गर्दाखेरि तपाईँको यो आस्थम कलेजबाट विदाई हो, तर तपाईँको लाइफको चाहिँ यो सुरुवात हो भन्न चाहन्छु म। र जुन प्यारेन्ट्सले तपाईँको लागि कति धेरै दुःख गरेर लगानी गरेर यहाँसम्म पुर्याउनु भएको छ र भोलिको लागि आफ्नो सपना हजुरहरूको आँखामा देख्नु भएको छ, उहाँ प्यारेन्ट्सको लागि पनि पक्कै पनि तपाईँले अलिकति शिर ठाडो हुने खालका काम गर्नुहुन्छ। र सँगसँगै यही आस्थममा जोडिएको कारणले पनि हाम्रो जीएस सरको पनि धेरै ठुलो उच्च हाइट छ। हामी आस्थम भन्दा बित्तिकै म के बुझ्छु भने जीएस गुरुङ, उहाँले यो नाम बनाउनका लागि कति रात सुत्नु भएन, कति जुत्ता फटाउनु भयो, कति सपना देख्नुभयो, त्यसै यो आइडल बनेको होइन नि। म यहाँ सिक्ने हरेक विद्यार्थीलाई भोलिको जीएस गुरुङ को भन्दाखेरि चाहिँ मेरो सर हो भनेर जसरी प्राउड गर्नुहुन्छ, त्यस्तै जीएस सरले पनि हजुरहरूको नाम लिँदा उहाँ चाहिँ मेरो विद्यार्थी भनेर प्राउड गर्ने चाहिँ इन्भाइरोमेन्ट बनाउनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले 15 महिना सिकेको सिप चाहिँ तपाईँ बाचनजरी कमाएर खाने हो के? तपाईँ चाहिँ 15 महिना सिक्नुभयो र 15 महिनामा खत्तम चाहिँ हुने होइन। हामी बाँच्दासम्म त्यो सिपले त हामीलाई पाल्छ भनिसकेपछि अहिले चाहिँ अलिकति सिन्सियर भएर सिक्नका लागि पनि हार्दिक अनुरोध गर्दै पुनः आस्थम परिवारलाई हृदयदेखि नमन गर्न चाहन्छु। उहाँले मलाई आज एज अ प्रमुख अतिथि बोलाएर दुई शब्द राख्न दिनुभयो। त्यस्तै गरेर हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनीलाई एकदमै उज्जवल भविष्यको कामना गर्न चाहन्छु। मैले बोलेका शब्दहरूलाई अलिकति मनन गर्नुहोला। हाम्रो समाज चाहिँ अहिले धेरै भड्किलो छ, हामी भड्किलो चाहिँ नगरौँ, कुलतमा नफसौँ र आफूलाई बनाउने भनेकै यही 2-4 वर्षको पिरियड हो, त्यस पछाडि चाहिँ बल्ल तपाईँले आफ्नो करियर गराउने हो। त्यसको लागि चाहिँ आजैदेखि तयारी गर्नका लागि पनि यहाँहरूलाई बेस्ट अफ लक भन्दै मेरा कुराहरू ध्यान दिएर सुनेकोमा हृदयदेखि धन्यवाद दिँदै म आफ्ना शब्द यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
काटेर माया छ कि मैतिर दौडी आउनु अँगाल्नु एक फेर, दुई कदम तिमी सर्नु अनि दुई कदम मै सर्दा। हो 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 मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया आकाशमाथि, मेरी माया धरतीमा नि, मेरी माया रातिले सोचिराख्छिन्। My love will always stay by you. I keep it safe, so don't you worry a thing. I tell you I love you more.
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
Afternoon, everyone. My name is Puja Darji. I'm from Rupandehi. I live in Butwal 8 Deepnagar. Thank you.
Good afternoon, everyone. Myself Pratibimba Thapa from Devdaha 5 Khaireni. I have completed my +2 from Devdaha Buddha Public English Boarding High School.
अब आउँदै हुनुहुन्छ सुस्मिता थापा, कृपया मञ्चमा आइदिनु।
To be a part of this institution, and thank you.
Namaste, good afternoon everybody. My name is Sujal Tamang. I'm from Rudrapur, Kharya. And I completed my +2 education from Oxford Secondary School, Butwal Sukhanagar, and currently I'm studying at Aastam as a 16th batch. Thank you.
Hello, good afternoon all of you. My name is Sumita Darji. I am from Rupandehi. I am 17 years old.
Namaste and good afternoon everybody. Thank you my brother and sister to organize this welcome program for us. And it's my pleasure to introduce myself. My name is Srijan Sunar and I'm from Bhalbari, Rupandehi, Tilottama 7. And I recently passed my +2 from New Environment Higher Secondary College, and recently I'm studying in Aastam Butwal.
Good afternoon everyone. My name is Song Thapa. I am from Khaireni but currently staying in Butwal.
And good afternoon everyone. My name is Sahaj Giri. I am from Dang. Recently I live in Sukhanagar.
Namaste everyone. My name is Sanjeev Khas and I am from Gulmi. Currently I live in Sukhanagar. Thank you.
My name is Ivan Bahadur Thapa. I am from Rudrapur, Bibichapa. And
What was the reason behind choosing this college? Simple question. यसैमा सबैले एन्सर गर्नु होला।
मलाई के थाहा थिएन यहाँ पहिला छ भनेर, अनि पछि थाहा पाइसकेपछि होटल म्यानेजमेन्टमा राम्रो छ यो इन्स्टिट्युट, अनि त्यसै अनुसार नै आएको।
राम्रो पढाइ हुन्छ भन्नुभयो अनि आएर पढेँ।
बिएचएम चाहिँ कस्तो हुन्छ भनेपछि ओन्ली 6 महिना मात्रै पढ्ने, तर चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यो चाहिँ बाहिर नि सरले त्यति मान्यता नगर्ने त्यस्तो हुन्छ नि त, राम्ररी त्यसरी त्यो एकदम त्यो नलेज पनि नगर्ने, त्यो जस कारणले चाहिँ मलाई चाहिँ डिएचएममा नै बिएचएममा नै यस्तो दुइटैमा इन्ट्रेस्ट लागेको थिएन, तर एचएम चाहिँ पढ्न मन लागेको थियो। जस कारण ठ्याक्कै मैले चाहिँ एकजना साथीले चाहिँ सजेस्ट गरेको, मैले बारिस्टा सिक्दा चाहिँ उसले भन्यो कि यहाँ एडिएचएम छ, जस कारण चाहिँ यो चाहिँ 2 इयरको कोर्स हो, त्यसपछि फेरि एब्रोड गएर अब आफूले चाहिँ अझै कन्टिन्यू गर्न भने त्यहीदेखि कन्टिन्यू गरे हुन्छ भनेर उसले मलाई सजेस्ट गरेको। मैले चाहिँ पहिले गएर आएको, त्यति बेला चाहिँ यो हाम्रो सिनियर हुनुहुन्छ नि, त्यो दाजुको इन्टेक भएर पनि क्लोज भइसकेको थियो। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसको यो 16 ब्याचमा आउनु लागि 3 महिना जति वेट गरेको हो, त्यहीदेखि म आएको। Thank you.
मैले पनि भर्खरै +2 दिएर बसिरहेको थिएँ, अनि रिजल्ट आएपछि के पढ्ने के पढ्ने भइरहेको थियो। अनि मैले चाहिँ बिएचएम जोइन गरौँ कि जस्तो नि भइरहेको थियो, तर पछिबाट साथीको फुपूले चाहिँ यहाँ आस्थम भन्ने स्कुल छ, अनि त्यहाँ एकचोटि बुझ न भन्दाखेरि यहाँ आएर बुझ्दाखेरि ठिकै लाग्यो, अनि राम्रै लाग्यो मतलब। अनि त्यसैले चाहिँ यहाँ जोइन भएको। Thank you.
मलाई चाहिँ होटेल इन्डस्ट्री लाइनमा इन्ट्रेस्टेड थिएँ, अनि बाबाको साथीको छोरा चाहिँ पढ्नुहुन्थ्यो, त्यो सजेस्ट गर्नुहुन्थ्यो।
माइक माथि।
त्यसैले। Thank you.
12 पढ्दै सोचेको थिएँ एडिएचएम जोइन गर्छु, अनि स्कुल यस्तो खोज्दा खोज्दा धेरै बेलाबाट एसियनको नाम सुने अनि जोइन भएको।
मेरो इन्ट्रेस्ट चाहिँ कुकिङमा थियो पहिल्यैदेखि, कुकिङमा इन्ट्रेस्टेड थिएँ।
पूजा बहिनी, पूजा बहिनी अगाडि गुमुक्क परेर।
त्यसपछि सबै दाईहरूले चाहिँ माथि बुटवल डिरेस एउटा इन्स्टिट्युट छ, त्यसमा राम्रोसँग स्कोप पनि छ, त्यसमा पढ्न जाऊ भनेर म त्यही भएर यहीँ आएको। Thank you.
मेरो दाईको साथीले भन्नुभयो कि एस्थमामा राम्रो पढाइ हुन्छ, त्यही भएर मैले यहाँ आएको।
पढेको फेरि यहाँ अनि यही फिल्डमा अगाडि बढ्ने भनेर
एडिएचएम पढ्न मलाई भयो। अब कहाँ पढ्ने कहाँ पढ्ने भने राम्रो स्कुल पनि खोजेँ, अनि उता भैरहवामा पनि छ, अनि वृत्तमा पनि छ, तैपनि उता पनि एक दुई इन्स्टिट्युट घुमेँ एडिएचएम डिएचएमको लागि। अनि फेरि त्यही दाइले भन्नुभयो कि बुटवलमा राम्रो छ, त्यही भएर अब बुटवलले आएँ। अनि अमन सरले भिजिट गरेँ अनि अमन सरले भन्नुभयो यहाँ राम्रो लाग्यो। अनि मैले चाहेको अब जहाँ पनि जाँदा होइन स्किल भोकेसन ट्रेनिङ हुन चाहिन्छ। मैले चाहेको खोजेको यहाँ सरले भन्नुभयो, राम्रो लाग्यो, त्यही भएर यहाँ आश्रममा जोइन गरेँ।
म 12 क्लास दिएर खाली बसेको थिएँ। अनि मलाई होटेल लाइन पढ्नु मन थियो पहिल्यैदेखि, त्यही भएर मैले चुज गरेको। Thank you.
मैले नि 12 प्लस पास गरेको हो। अनि होटल लाइनतिर मतलब चासो थियो, अनि त्यही भएर आस्थामा।
अनि बाबाले भन्नुभयो कि एकछिन जाउँ न त्यहाँ बुझ्न भन्नुभयो होइन एचएममा। अनि बुझेँ मैले, अनि चाहिँ राम्रै लाग्यो, अनि आफूले पढ्न तयारी गरेको।
को एउटा साथीले मलाई सजेस्ट गरेको थियो यो पढ्दा चाहिँ राम्रो हुन्छ भनेर।
Thank you.
अनि प्लस पहिलेदेखि चाहिँ मलाई कुकिङमा इन्ट्रेस्ट थियो, अनि यसो आएर बुझ्दा चाहिँ राम्रो लाग्यो, अपर्च्युनिटीहरू धेरै देखेँ यो पढिसकेपछि। अनि पढिसकेपछि चाहिँ मलाई मेन त अब उता लस भइसकेको थियो, ब्याचलर कम्प्लिट गर्नु थियो। अनि यहाँ पढिसकेपछि उता गएर हुन्छ कम्प्लिट हुन्छ भन्ने अप्सन पाएँ, देखेँ, अनि त्यही भएर नै चुज गरेको मेन त। अनि त्यही नै हो।
अनि बिएचएम गर्दाखेरि अब 4-5 वर्ष लाग्छ। अनि त्यही कारणले गर्दाखेरि पछि मैले चाहिँ सोसल मिडियाहरू यताउता सबैमा हेरेँ, अनि कलेजहरू चाहिँ यताउता सबै हेर्ने गर्दाखेरि अनि बुटोलकै कुनै नजिकैको यतै कुनै राम्रो कलेज हेर्दाखेरि चाहिँ अनि मैले यहीँ राम्रो देखेँ। अनि यसको सर्टिफिकेट चाहिँ जुन बाहिरको अफिलिएटेड छ अनि त्यो पनि राम्रो लाग्यो। अनि अब मैले एडिएचएम बाहेक अब मैले बिएचएममै जोइन गर्छु भन्यो भने मैले पछि बाहिर गएर पनि त्यसलाई कम्प्लिट गर्न नि सकेँ, त्यही कारणले। Thank you.
अनि मैले पनि अब यता बुटोलमा आएर एडिएचएम गराउँछु भनेर त्यही सोचले म यहाँ आएको। अनि मेन रिजन चाहिँ यहाँबाट हाम्रो क्रेडिट ट्रान्सफर हुँदो रहेछ, अनि त्यो रिजनले चाहिँ म यहाँ जोइन भएको हो।
मलाई चाहिँ उस के अरे यो होटल म्यानेजमेन्टमा पहिलेदेखि इन्ट्रेस्ट थियो। अनि चाहिँ मेरो साथी एलिजाले पनि मलाई रिफर गरे, यहाँ मतलब आस्थाम छ बुटोलमा, बुटोल चौराहामा गएर बुझ, अनि फेरि त्यहाँ राम्रो छ, अरू बिएचएम जस्तो होइन, त्यहाँ पछि गएर तिमीले ब्याचलर पनि कम्प्लिट गर्न पाउँछौ विदेश गएर, अनि तिमीलाई अपर्च्युनिटी पनि राम्रो हुन्छ भनेर भनेको थिएँ। अनि म चाहिँ बुझ्न आएँ। अनि बुझ्न आउँदाखेरि राम्रो लाग्यो यहाँको। म पछि अब यहाँ पढेर पनि अरू अरू केही स्किल सिकेर अरू ठाउँमा गएर आफ्नो स्किल युज गर्न पाएँ अनि राम्रो पनि हुन्छ पछि मलाई भनेर म चाहिँ त्यही भएर इन्ट्रेस्टेड भएर यहीँ आस्थाममा पढ्न आएको।
अनि यहाँको सरलाई बाबाले चिन्नु भएको रहेछ, अनि बाबाले राम्रोसँग बुझाइदिनु भएको रहेछ। अनि बाबाले हामीलाई भन्नुभयो, अनि भनेपछि बाबाले भनेपछि नबुझेर अलि यहीँ बुझ्न आएमा।
As a being a hotel management student, मलाई चाहिँ यो पहिल्यैदेखि नै मन पर्थ्यो मलाई होटलमा हस्पिटालिटी इन्डस्ट्री। अनि म अस्ताम किन आएको भन्दा चाहिँ अब अहिलेको यो सिचुएसनहरू हेर्दाखेरि ब्याचलर पढ्दाखेरि हजुरको चाहिँ 4-5 वर्ष नै लाग्छ नि त। अनि यहाँ पढिसकेपछि चाहिँ हजुरको के हुन्छ भनेपछि क्रेडिट ट्रान्सफरको अप्सन छ। अनि विदिन 21 मन्थ्स पछि चाहिँ आफू बाहिर गएर पढ्छु भने नि विदिन 1.5 इयर नत्र 2 इयर्समा चाहिँ पढाइहरू सबै सकिने हुन्छ। अनि म चाहिँ यहाँ किन आउनु भन्दाखेरि चाहिँ I want to enhance my skills, discipline अनि to be a good hotelier. Thank you.
त्यही भएर दिदीसँग आस्थामा जिएस सरसँग इन्क्वायरीको लागि आएको थिएँ। अनि जिएस सरले राम्रोसँग मेरो कोर्सको बारेमा बुझ्यो।
यहीँ अब केही गरेर अब जानुपर्छ भनेर चाहिँ म एडिएचएम चुज गरेँ।
अनि क्रेडिट ट्रान्सफर अनि स्किल्स क्रेडिट ट्रान्सफरको लागि चाहिँ यहाँ सुविधा रहेछ राम्रो। अनि यो प्र्याक्टिकल बेस पनि रहेछ, त्यही भएर म
एडिएचएम यहाँ बुझ्न आउँदा चाहिँ मलाई राम्रै लाग्यो, ठिकै लाग्यो। अनि त्यही भएर चाहिँ म यही पढेर यही एडिएचएम नै गरेर कुकिङको बारे कुनै स्किलहरू सिकेर पछि बाहिर गएर त्यही स्किल्स।
अबको 5 वर्षमा चाहिँ म
राम्रो होटलियर बनेर हेर्न चाहन्छु। अनि मैले चुज गरेको सेक्टर भने चाहिँ सर्भिसमा र सेफमा छ। अनि किचन सेक्टरमा अब सकेसम्म म किचन सेक्टरमै जान्छु। अनि अब त्यहाँमा पनि भएन भने मात्र सर्भिसमा छिर्नेछु।
अबको 5 वर्ष चाहिँ म एक्जिक्युटिभ हाउसकिपरको रूपमा हेर्न चाहन्छु आफूलाई।
हाउसकिपर? अमिता नि हाउसकिपर हो कि?
म चाहिँ गुड होटेलियर र भोलि पर्सि चाहिँ अब 5 वर्षमा चाहिँ कहाँ देख्छु भने चाहिँ लाइक मेरो चाहिँ अप्सन अब लाइक सेफ या फिर फ्रन्ट अफिस दुइटामा अब एक अझै 1 इयर छ, त्यसमा चाहिँ अब यस्तै आफूलाई चाहिँ अब बल्ल त सेफहरूको बल्ल स्टार्ट भइरहेछ, कुकिङ स्टार्ट भइरहेछ। अब त्यही चाहिँ अब सेफमा राम्रो भयो भने चाहिँ मैले सेफमा गर्छु होला। अब मेरो चाहिँ म आएको इन्टेन्सन चाहिँ फ्रन्ट अफिस थियो, तर चाहिँ अब मैले यता गर्दाखेरि सबै डिपार्टमेन्ट हेर्दाखेरि सेफ चाहिँ अलि लाग्थ्यो। अनि त्यो गर्दाखेरि अब भोलि पर्सि जति के भन्छ जे आए पनि I will be a good hotelier.
के भयो र माइक?
Thank you.
अबको 5 वर्षपछि चाहिँ मैले आफूले आफूलाई एउटा गुड होटेलियर पनि हेर्छु। अनि मलाई चाहिँ अरूको अन्डरमा बसेर काम गर्न मन लाग्दैन। अनि त्यसैले यो 5 वर्षभरिभरि अरू स्किलहरू सिकेर, एक्सपिरियन्सहरू लिएर, then आफ्नै एउटा केही होटल या रेस्टुरेन्ट खोलेर अनि आफ्नै केही गर्ने, त्यही हो मेरो गोल। Thank you.
अबको 5 वर्षपछि चाहिँ म सब डिपार्टमेन्टहरू एक्सपिरियन्स गरेर आफ्नै रिजर्ट खोल्न चाहन्छु।
अबको 5 पछि म आफ्नो होटल खोल्न चाहन्छु।
होटल जाने
अबको 5 वर्षपछि म आफूलाई गुड होटेलियर बनाउन चाहन्छु।
बस्नु के खाने?
Good hotelier.
Thank you भन्नु।
कुन डिपार्टमेन्ट?
जुन
Bar.
कुन डिपार्टमेन्ट पर्छ?
Cook. Chef.
बार कुन डिपार्टमेन्टभित्र पर्छ?
Food and beverages.
अबको 5 वर्षपछि चाहिँ म चाहिँ आफूले आफूलाई एज अ गुड सेफ या नत्र एक्जिक्युटिभ हाउसकिपरको रूपमा हेर्न चाहन्छु। नत्र भने म चाहिँ आफ्नो रिजर्टको ओनर हुन चाहन्छु। त्यो रिजर्टको नाम हुनेछ Hills of the Mountain Resort. Thank you.
मैले चाहिँ विदेशमा गएर अब 5 वर्षदेखि मैले चाहिँ होटेलियर बन्न चाहन्छु र मैले चाहिँ बारटेन्डरमा या सेफ बन्न चाहन्छु।
बारटेन्डर।
Thank you.
म चाहिँ फर्स्टमा यो यहाँ पढाइ सकेर बाहिर जान्छु अनि सब डिपार्टमेन्टको बारेमा सब डिपार्टमेन्टको एक्सपिरियन्स लिन्छु। अनि यहाँको भन्दा त अब उहाँ भास्ट डिफ्रेन्ट हुन्छ नि त, अनि त्यहाँको एक्सपिरियन्स लिएर यहाँ आएर जेनरल म्यानेजर हुने।
राम्रो स्किल र भोकेसन लिएर नेपालमै नै होटेल वा रेस्टुरेन्ट खोलेर आफू जस्तै भाइ बहिनीहरूलाई जब अफर गर्छु।
मैले भविष्यमा आफूलाई आफ्नै रेस्टुरेन्टको the sunshine view रिसोर्टको GM म्यानेजरको रूपमा देख्न चाहन्छु। Thank you.
तिनीहरू किन लुक्यो अन्त?
मैले आफूलाई भविष्यमा दाङमा लाइक गोर्खा रिसोर्ट खोलेर अनि लाइक गोर्खा रिसोर्ट खोलेर अनि त्यसमा thank you.
अबको 5 वर्षमा चाहिँ म एउटा राम्रो होटलियर बनेर हेर्न चाहन्छु। अनि मैले चुज गरेको सेक्टर भने चाहिँ सर्भिसमा र सेफमा छ। अनि किचन सेक्टरमा अब सकेसम्म म किचन सेक्टरमै जान्छु। अनि अब त्यहाँमा पनि भएन भने मात्र सर्भिसमा छिर्नेछु।
अबको 5 वर्ष चाहिँ म एक्जिक्युटिभ हाउसकिपरको रूपमा हेर्न चाहन्छु आफूलाई।
म चाहिँ गुड होटेलियर र भोलि पर्सि चाहिँ अब 5 वर्षमा चाहिँ कहाँ देख्छु भने चाहिँ लाइक मेरो चाहिँ अप्सन अब लाइक सेफ या फिर
मलाई चाहिँ अरूको अन्डरमा बसेर काम गर्न मन लाग्दैन। अनि त्यसैले यो 5 वर्षभरिभरि अरू स्किलहरू सिकेर, एक्सपिरियन्सहरू लिएर, then आफ्नै एउटा केही होटल या रेस्टुरेन्ट खोलेर अनि आफ्नै केही।
अबको 5 वर्षपछि चाहिँ म सब डिपार्टमेन्टहरू एक्सपिरियन्स गरेर आफ्नै रिसोर्ट खोल्न चाहन्छु।
म आफ्नो होटल खोल्न चाहन्छु।
बस्नु।
गुड होटेलियर।
5 वर्षपछि चाहिँ म चाहिँ आफूले आफूलाई एज अ गुड सेफ या नत्र एक्जिक्युटिभ हाउसकिपरको रूपमा हेर्न चाहन्छु।
बारटेन्डरमा या सेफ बन्न चाहन्छु।
बारटेन्डर।
सकेर बाहिर जान्छु अनि सब डिपार्टमेन्टको बारेमा, सब डिपार्टमेन्टको एक्सपिरियन्स लिन्छु। अनि यहाँको भन्दा त अब उहाँ भास्ट डिफ्रेन्ट हुन्छ नि त, अनि त्यहाँको एक्सपिरियन्स लिएर यहाँ आएर जेनरल म्यानेजर हुने।
राम्रो स्किल र भोकेसन लिएर नेपालमै नै होटेल वा रेस्टुरेन्ट खोलेर आफू जस्तै भाइ बहिनीहरूलाई जब अफर गर्छु।
मैले भविष्यमा आफूलाई आफ्नै रेस्टुरेन्टको the sunshine view रिसोर्टको GM म्यानेजरको रूपमा देख्न चाहन्छु। Thank you.
तिनीहरू किन लुक्यो अन्त?
मैले आफूलाई भविष्यमा दाङमा लाइक गोर्खा रिसोर्ट खोलेर।
अनि सबैले आफ्नो आफ्नो लक्ष्य बोकेर आएको छ, होइन? सबैले जस्तो कि कोही एफएनबी सर्भिस, प्रोडक्सन, हाउसकिपिङ, सबै आफ्नो आफ्नो एफओ होइन छ, त्यसमा सफल हुनु अनि 6 महिना नआत्तिकन गर्नु, किनभने हार्डवर्क होइन, गाह्रो हुन्छ। अनि IT सकिसकेपछि नि फेरि बिन्दास, hotelier is best life, chef is non retired job.
अब यो 14 ब्याचको जो भाइ बहिनीहरू हुनुहुन्छ, you guys are going for the internship. कोही 4 स्टार होटलमा पढ्नु होला, कोही 5 स्टार होटलमा पढ्नु भयो होला, अब पढिन्छ होला। र तपाईँ चाहे जुनसुकै डिपार्टमेन्टमा काम गर्नु, तपाईँले आफ्नो लगन र आफ्नो प्यासेन्स र आफ्नो हार्डवर्कलाई चाहिँ सधैँ आफूमा एकदमै भारी बनाउनु होला। कहिले पनि हलुङ्गो साथ काम गर्छु म, like I will just spend my 6 month over here अनि त्यसपछि म क्रेडिट ट्रान्सफर गर्छु, म बाहिर जान्छु भनेर कहिले पनि नसोच्नु होला। If you really want to know about hospitality, तपाईँले आइटीमै अहिले जुन बेलामा तपाईँले इन्टर्नसिप गर्नुहुन्छ, that will be a great exposure to you.
हाम्रो टप 10हरू हुनुहुन्छ उहाँहरू चाहिँ।
तरिकाले चाहिँ त्यहाँलाई एकदम एक्सप्लेन गर्ने, सकेसम्म इन्भाइरोमेन्टमा जस्तै यहाँ छ भने केही कुरा भएर उता डिस्टर्ब नभओस् भनेर चाहिँ एकदम एकदम इम्पोर्टेन्ट छ। अनिखेरि ग्रुमिङ किन भने चाहिँ अब यस्तो एकचोटि देख्ने बित्तिकै अब कस्टमरहरूलाई लागोस् एकदम राम्रो, वा डिसिप्लिन छन्, अब वेल बिहेभ, सबै जे पनि हेर्दाखेरि एकदम त्यो हुन्छ नि स्ट्याटिक, अब त्यो यस्तो एट्र्याक्टिभ हुनपर्छ जे पनि होटेलमा, जसले गर्दा चाहिँ कस्टमरहरूलाई एकदम एट्र्याक्ट पार्छ। अनि डिसिप्लिनले पनि त्यही रोल अब हुन्छ नि त, रोल अब त्यसै निभाउँछ, जस कारण चाहिँ सबै एटिट्युड, अब डिसिप्लिन, बिहेभियर सबै इम्पोर्टेन्ट छ। Thank you.
अब लाइक कसै कसैको मुड अफ भइकन आएका हुन्छन्, अनि उहाँहरूलाई welcome गर्दाखेरि स्माइल दिएर welcome गर्नुपर्छ, ताकि उहाँहरूको जुन मुड अफ भएको हुन्छ अलिक राम्रो होस् मुड भनेर। अनि ग्रुमिङ चाहिँ अब जस्तो नि लगाइकन बस्नु भएन नि त, होटलको स्टाफहरूले लाइक बेगी पाइन्ट बेगी लगाइकन त बस्नु भएन नि त। सबको ग्रुमिङ एउटा हुनु पऱ्यो, अनि स्टाफ जस्तो भइकन आउनु पऱ्यो, त्यसरी नै इम्पोर्टेन्ट छ। Thank you.
For the very first time, if you have a good grooming, good attitude, good manner, everybody will attract to you. अनि मेन चाहिँ होटल इन्डस्ट्रीमा चाहिँ अब कस्टमरहरूलाई कसरी आफूतिर एट्र्याक्ट गर्ने, कसरी ल्याउने, कम्पनीलाई प्रफिटमा लानुको लागि त्यो चाहिन्छ। त्यसको लागि पनि वेल म्यानर, वेल एटिट्युड अनि पोलाइटली स्पिकिङ हुनुपर्छ मेन त। अनि यदि अब वेल म्यानर छैन, कोरो यस्तो यस्तो भएर बसेछ भने त कोही मान्छेहरू पनि आउँदैन, लसमा जान्छ कम्पनी। त्यही नै हो। Thank you.
Grooming भनेपछि सबैलाई चाहिन्छ, एभ्री पर्सनलाई। अनि किनभने कि ग्रुमिङले मान्छेको जेन्टलनेस, स्मार्टनेस पनि हेराउँछ। हेराउनुको साथै उसको ब्याकग्राउन्ड पनि म्याचिङ आउने गर्छ। त्यसैले यो होटेलियरमा मात्रै ग्रुमिङ नभएर हामीले सबै ठाउँमा हरेक टाइममा ग्रुमिङ भयो भने मान्छेको ग्रुमिङबाट नै उसको पहिचान हुन्छ, मतलब पहिचान्ने हेर्न अनि होटलियरमा भएर मात्रै होइन, सबै ठाउँमा चाहिन्छ ग्रुमिङ। Thank you.
एउटा गुड होटेलियरमा हुनुपर्ने क्यारेक्टरिस्टिक्सहरू भन्नुभएको थियो। डिसिप्लिन, गुड म्यानर, ग्रुमिङ, यो चाहिँ हाम्रो होटेलियरमा मात्रै नभएर चाहिँ हाम्रो पर्सनल डेली लाइफमा पनि चाहिने कुराहरू हो। एज होटलमा काम गर्दाखेरि ग्रुमिङ भएन भने चाहिँ गेस्टको फर्स्ट इम्प्रेसन चाहिँ नराम्रो जाँदै हुन्छ है। अब ग्रुमिङ भएन भने चाहिँ के हुन्छ भनेपछि अब डर्टिनेस देखेर होइन, आफू ग्रुमिङ भएन भने चाहिँ कम्युनिकेबल डिजिजहरू गेस्टलाई सर्न पनि सक्यो भोलिको दिनमा। अनि आयो कुरा डिसिप्लिनको। डिसिप्लिन will attract guest होइन। हजुरले जति हस्पिटालिटी भनेकै नि अतिथि र सत्कार हो। गेस्टलाई जति मायाले गर्नुहुन्छ, जति राम्रो सर्भिस दिनुहुन्छ, गेस्ट त्यही अनुसारले नै फर्की फर्की आउनुहुन्छ। अनि म्यानर पनि सेम सिमिलर नै हो। अनि राम्रो म्यानर हामीले चाहिँ गेस्टलाई प्रोभाइड गऱ्यौँ भने it will be sales good for us. Thank you.
Winner.
Hospitality सेक्टरमा चाहिँ मेनली ग्रुमिङ अनि ग्रुमिङ, डिसिप्लिन अनि फेरि म्यानर किन हुनुपर्छ भन्दाखेरि हामीले अब हस्पिटालिटी सेक्टरमा अब कुनै होटेलहरूमा हामीले कोही गेस्टलाई सर्भ गर्दैछौँ भने वेल आइरन, राम्रो सफा, बाल चटक्क काटेको, एकदम सफा भएर बसेर सर्भ गरेको भने पनि गेस्टलाई पनि उसले सफा खाइरहेछ, राम्रो सर्भ गरेको, उसले घर जस्तो फिल आउँछ उसलाई पनि। अनि एटिट्युड पनि किन इम्पोर्टेन्ट छ भन्दाखेरि अब सबै कस्टमरको एउटै मुड हुँदैन, कोही अब दुखी हुन्छ, कोही अब रमाइलो मुडमा आइरहेको हुन्छ, सबै एउटै मुडमा आइरहेको हुन्न। अब स्टाफले पनि त्यही अनुसार अब डिल गर्न पर्यो कस्टमरसँग, कस्टमरलाई वेल बिहेभ गर्न पर्यो। अब ऊ झर्किरह भने पनि हामीले उसलाई उस्तै राम्रो होमली बिहेभ गर्न पर्यो। त्यही भएर उसलाई पनि यहाँ हामीलाई राम्रो बिहेभ गर्छन् भनेर ऊ फेरि फेरि पनि उसलाई त्यहीँ आउन मन लाग्छ। अनि त्यही भएर पनि हामीलाई यो ग्रुमिङ, डिसिप्लिन अनि हाम्रो एटिट्युडहरू इम्पोर्टेन्ट हुन्छ, किनकि एटिट्युडले पनि हामीले राम्रो बिहेभ गर्ने, नझर्किने, राम्रोसँग सर्भ गर्ने गेस्टलाई, त्यही नै हो। धन्यवाद।
अब हस्पिटालिटीमा चाहिने भनेको मेन त अब हाइजिनिक ग्रुमिङ हो। अब यो सँगसँगै अब हाइजिनिक, अब हस्पिटालिटीमा मात्रै नभएर अब बाहिरको हरेक कुरामा चाहिने, अब हाइजिनिक अब हरेक कुरामा चाहिन्छ हाइजिनिकहरू। डेली लाइफ आफू अब सफा हुनु पऱ्यो अब। Thank you.
सरले भने जस्तै यिनी क्यारेक्टरहरू चाहिँ हरेक सेक्टरमा काम लाग्छ हामीहरूलाई। त्यही भएर हामीहरूले यिनी क्यारेक्टरहरू चाहिँ आफूमा चाहिँ एप्लाई गर्नुपर्छ। यति चारवटा हामीले क्यारेक्टरिस्टिक एप्लाई गरेनौँ भने चाहिँ हामी एउटा गुड होटेलियर बन्न सक्दैनौँ। हामीले गुड होटेलियर बन्नको लागि चाहिँ यति चारवटा चाहिँ हामीले जसरी पनि आफूमाथि एप्लाई गर्नै पर्छ। अनि अब यति गऱ्यौँ भनेपछि चाहिँ हामीलाई होटेलमा अब मान्छेहरू, मतलब कस्टमरहरू आउँदाखेरि हामीले पोलाइटनेस देखाएर त्यसरी चाहिँ हामीले मान्छेहरू बोलाउन सकिन्छ, मतलब सधैँभरिको लागि आउन गराउन सकिन्छ। नत्र भने अब एकचोटि अब रिसाएर गइदियो भनेपछि फेरि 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 आउँदैन त्यो होटेलमा। एकचोटि खुसी दियौँ भनेपछि सधैँभरि आइरहेको छ त्यो कस्टमर। अब त्यसको चाहिँ फाइदा हामीलाई चाहिँ हुन्छ। अनि अब त्यति चारवटा चिज भएनन् भने चाहिँ हामीलाई होटेलको म्यानेजरले पनि मन पराउँदैन। अब त्यसले गर्दाखेरि हाम्रो जब पनि जान सक्छ। त्यति चार चिज भएन भने चाहिँ। Thank you so much.
मेरो विचारमा चाहिँ कुनै पनि अर्गनाइजेसनलाई चाहिँ चिनाउने चाहिँ त्यहाँको स्टाफहरूले पनि हुन्छ। स्टाफको बिहेभियर कस्तो छ अनि उनीहरूको ग्रुमिङ कस्तो छ, कस्तो हाइजिनमा आएको छ भनेर चिनाउने। त्यसै कारणले कुनै पनि एउटा अर्गनाइजेसनलाई माथि लानको लागि चाहिँ त्यहाँको स्टाफहरूको ग्रुमिङ अनि म्यानरहरूले चाहिँ त्यो म्याटर गर्छ जस्तो लाग्छ। Thank you.
उहाँ सरले भने जस्तै हाम्रो मनमा चाहिँ हरेक कुरामा पनि शान्त राम्रो हुनुपर्छ है। किन?
निश्चलले नाच देखाउन गइरहेका छन्। Thank you so much. निश्चल र पूजा नाच देखाउन गइरहेका छन्।
पाँचजना टप 5 फाइनलिस्टहरू कस्तो लागिरहेछ? अब को होला त 19.9 ल्याउने र 20 ल्याउने गर्ल्सको को होला? Okay, let's welcome to on the stage Miss Fresher Susmita Thapa. ताली बजाउनु त अब। Okay, let's welcome on the stage Mr. Fresher. Mr. Fresher, Srijan Sunar.
म एउटा अर्को एनाउन्समेन्ट गर्न गइराखेको छु, त्यो के होला?
न्यू ब्याच
आस्थमको तर्फबाट एसक्युए एम्बेसडरको लागि दुईजना नोमिनेट हुनुभएको थियो। Students are Aakriti Gurung and Grishma Gurung. दुईजना नोमिनेटेड हुनुहुन्थ्यो, दुईजना मध्ये एकजना विनर बन्नु भएको छ।
कृष्ण होला।
सम्भवतः पाँचवटा नेपालभरिबाट 22वटा सेन्टर मध्येबाट पाँचवटा सेन्टरका विनर हुनुभएको छ। सम्भवतः हाम्रो हरेक इन्टेकमा जस्तो चाहिँ विनर बन्दै बन्दै आउनु भएको छ। अब अहिले पनि त्यो लगातार भयो, योगेश पछाडि 13 पछाडि फेरि 14को पनि चाहिँ विनर बन्न सफल हुनुभएको छ।
यति छिटो म
उहाँहरू मध्ये एकजनालाई अब हामी एनाउन्स गर्दैछौँ। हामीलाई भर्खरै त्यो चाहिँ इन्फर्मेसन आयो एनसिसिआई ग्लोबल क्वालिफिकेसनबाट।
अर्को लुक हरिबा हरिबा
दुईजना मैले नाम एनाउन्स गरेँ, कलेजले नोमिनेटेड गरेर पठाएको दुईजना आकृति गुरुङ र ग्रीष्म गुरुङ, र त्यहाँ चाहिँ 24 सेन्टर मध्येबाट टप 5 चाहिँ छान्छ, पाँचवटा विनर बन्छ।
होला
पाँचवटा विनर मध्ये एकजना विनर आस्थम बनेको छ। त्यसको लागि सर्वप्रथम म सबै विद्यार्थीहरूलाई आस्थम फेरि पनि एसक्युए एम्बेसडर अवार्ड विजेता सेन्टर बनेकोमा सबैसँग हार्दिक बधाई र यो खुसीहरूलाई सेयर गर्न चाहन्छु। र सँगसँगै जुन जुलाई इन्टेकको विनर is miss आकृति नाम राख्न सफल हुनुभएको छ।
24।
उहाँलाई आस्थम परिवारका तर्फबाट हार्दिक बधाई शुभकामना दिन चाहन्छु। आज एउटा सौभाग्य मिल्यो, आज फेयरवेलकै समयमा उहाँको रिजल्ट पनि एनाउन्समेन्ट भयो। यो सौभाग्य उहाँलाई हार्दिक बधाई।
रोयो रोयो रोयो। 14 ब्याचको सबै अगाडि आइदिनु होला स्टेजमा फोटोको लागि। त्रिसना गुरुङहरू सबै आइदिनु होला अगाडि अगाडि।
I want to thank my juniors, teachers, and my dear classmates for being a part of this journey. This program has been a successful and a memorable moment for us, and we're truly grateful for everyone who has taken part in this event. I feel proud to have such enthusiastic and amazing juniors. As I look back, 15 months have passed, and we've all come a long way. We've grown and learned a lot of things, and I will reciprocate all of this knowledge by using it to build my career path and carry these memories with me forever. Thank you, everyone.
Curiosity alive, stay true to yourself, and never stop learning. We are proud of you and excited to see where life takes you. Thank you for being part of this journey with us. Go out there and make us proud. Congratulations and best wishes for the future. Thank you. हजुरहरू सबैलाई धेरै धेरै माया र सम्झना 15 ब्याचबाट।